आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेष बन्जाडे। देशैभरि आम निर्वाचनको पारो बढ्दैछ। चुनावमा विगतमा गरेका गल्ती दोहोऱ्याउँदैनौ भन्ने पुराना दल र पुरानो दलले केही गर्न सकेनन्, अब सबै हामी गर्छौँ भन्ने नयाँ दलबीच मुख्य प्रतिस्पर्धा देखिन्छ। पुरानो मध्येको एक दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपालमा राजसंस्था फर्काउन लागि परेको राप्रपालाई यो चुनावमा जनताले कति पत्याउलान् त्यो फागुन 21 पछि थाहा हुने नै छ। तर यो संविधानमा असहमति राख्दै राजा फर्काउनु पर्ने धारणा राखिरहेको राप्रपालाई यसअघि भने जनताले खासै विश्वास गर्न सकिरहेका छैनन्। राप्रपाले आन्दोलन चर्काउन गरेका प्रयास अहिलेसम्म निष्प्रभावी देखिन्छन्। फेरि पनि यो पार्टीले पश्चगामी एजेन्डा बोक्न किन छाडेको छैन? अहिले केही शक्ति चुनावले राजनीतिक निकास दिँदैन भनिरहेका छन्। तिनै शक्तिले फेरि तेस्रो संविधान सभाको माग पनि गर्न थालेका छन्। आफूले नजिते देश जेन्जी आन्दोलनभन्दा पनि ठुलो दुर्घटनामा फस्ने बताइरहेको राप्रपाले समेत फागुन 21मा निर्वाचन नहोस् भन्ने चाहिरहेको त छैन। चुनावअघि राप्रपाले खोजेको नवीन समझदारी कस्तो हो? उदाउँदै गरेको नयाँ शक्ति रासोपालाई उसले किन शङ्काको नजरले हेरिरहेको छ? चुनावअघि राप्रपाले पूर्व राजाको सहयोग लिन खोजेको हो? आज यस्तै एक प्रश्न सोध्दैछौँ राप्रपा अध्यक्ष राजेन्द्र लिंङ्देनलाई। राजेन्द्र, एक प्रश्नमा स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद छ निमेषजी।
निर्वाचन कतिको लागेको छ अहिले?
लागेको छ नि, एउटा क्षेत्रको उम्मेदवार भन्दा पनि बेसी पार्टी अध्यक्ष हुनको नाताले सबैतर्फको ध्यान दिनुपर्ने हुँदा चुनाव चाहिँ अब लाग्यो।
तर गाह्रो छ होइन यसपटक? हुरी कडा चलेको छ, आधी नै आएको छ तपाईँहरूको एन्टी करेन्टमा। कसरी लड्ने हो चुनाव?
मैले योभन्दा अघिल्लो चुनाव जसरी सामना गरेँ, अघिल्लो चुनावहरूभन्दा योचोटिको चुनाव चाहिँ कम्फर्टेबल्ली लडिराखेको छु, त्यो व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि। किनभने पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित भएर चुनाव लड्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा धेरै चाहिँ पार्टीहरू चुनाव लड्ने, अनि त्यो फेरि देशै चाहिँ 74 र 79 दुइटै चाहिँ गठबन्धनमा चुनाव थियो होइन, विभिन्न दलहरूले गठबन्धन बनाएर चुनाव लड्ने, अनि हामीले पनि गठबन्धन गर्नुपर्ने, अलग विचारका मानिसहरूको मतलाई चाहिँ ब्यालेट बक्समा लैजानुपर्ने, त्यो अनेक झन्झटहरू थिए भने यसपालि सोझो हामीले आफ्नो राजनीतिक दृष्टिकोण एजेन्डा बोकेर देशैभर चुनाव लडिरहेका छौँ। पहिलोचोटि राप्रपा नामको अब अलग पार्टी छैन, राजसंस्था पक्षधरहरू सबै एकै ठाउँ भएर हामीले चाहिँ चुनाव लडिराखेको छौँ। यति धेरै उम्मेदवार हामीले पहिले उठाएको, प्राय सबैको चाहिँ अहिले चाहिँ अलमोस्ट ठिकै भनौँ होइन, बाहिर हुनुहुन्छ, तर पनि अब चुनावै अब उहाँ चाहिँ चुनाव हुँदैन भन्नेमा हुनुहुन्छ, तर चुनावै भयो भने उहाँको पनि फरक मत हुन्छ जस्तो मलाई लाग्दैन।
सबै त भन्न मिलेन, अलमोस्ट भन्न मिल्यो, किनकि दुर्गा प्रसाई त बाहिर हुनुहुन्छ,
र सबै नै हामी एक ठाउँ भएर अथवा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सुशासन कायम हुनुपर्छ, यो प्रणालीमा सुधार र परिवर्तन हुनुपर्छ भन्नेहरू सबैको चाहिँ मत चाहिँ हलोमा पर्छ योचोटि। त्यस कारण कम्फर्टेबल छ।
तपाईँहरूलाई नै आउँछ भन्ने छ। अनि तपाईँ यो भन्नलाई मिडियाबाट एक खालको वातावरण सृजना गर्नलाई भन्नुभएको छ कि साँच्चै भित्रैदेखि जित्छु भनेर भन्नुभएको छ अहिले?
तपाईँ अहिले पत्रकार छोडेर एउटा व्यक्ति बन्नुभयो भने तपाईँले देख्ने कुरा नि होइन, देखिहाल्छ नि। अहिले एउटा शान्त ढङ्गले कुनै हाइफाई नगरिकन व्यवस्थित ढङ्गले कोही चुनाव लडिरहेको छ भने त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टी नै छ है। अब धेरै काम गर्नुपर्ने छ, त्यो खालको प्रेसर त छँदैछ, धेरै ठाउँ भ्याउनु पर्ने, धेरै कुरा भ्याउनु पर्ने, तर कम्फर्टेबल हिसाबले चुनाव लडिराखेको त राष्ट्रिय प्रजातन्त्र पार्टी छ। उसले आफ्नो उम्मेदवार पनि ठिक ढङ्गले तय गर्यो, त्यो आन्तरिक विवादहरू पनि सबै चाहिँ मिलायो। पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी त कति बेला फुट्छ, कतिवटा उम्मेदवार उठ्छन् भन्ने हुन्थ्यो, त्यस्तो चाहिँ समस्याहरू छैन। धार्मिक क्षेत्रको अहिले सद्भाव असाध्यै बढेर गएको छ, विश्वास बढेर गएको छ राप्रपाप्रति, प्रति चाहिँ विश्वास बढेर गएको छ।
भनेको तपाईँहरूको एजेन्डाप्रतिको विश्वास बढेर गएको छ जनतामा।
र देशमा एउटा स्थिर शक्ति, यो एक प्रकारले अतिवाद जुन चाहिँ विकसित भइराखेको छ त्यो ठाउँमा चाहिँ नि राप्रपा त चाहिन्छ भन्ने धारणा चाहिँ विकसित भएर गइरहेको छ र राम्रो परिणाम आउँछ।
तर काङ्ग्रेस, एमाले र नेकपाहरूले केही गर्न सकेनन्, अब जे गर्ने हो हामीले गर्ने हो, देश हामीले बनाउने हो भनेर आएका नयाँ शक्तिहरूलाई छोडेर काङ्ग्रेस एमाले भन्दा पनि पछाडिको शक्ति तपाईँहरू राप्रपालाई जनताले भोट देला नि त।
होइन, काङ्ग्रेस एमाले मात्र नहुनु, प्रचण्डको एजेन्डा बोकेर नयाँ हुन्छ मान्छे, मान्छे नयाँ भएर भएन होइन, विचार नयाँ हुनु पर्यो। अब यो कुरा त तपाईँहरूले पो समाजलाई प्रश्न पारिदिनुपर्छ त है, उहाँहरूलाई ल्याएर सोध्नुपर्छ नयाँ भन्नेहरू को को हो, नयाँ कुरा के हो, त्यही गणतन्त्र, त्यही धर्मनिरपेक्षता, त्यही संहिता, त्यही अन्तर्गतको निर्वाचन प्रणाली, अनि त्यही अन्तर्गतको नियुक्ति प्रणाली, त्यही राज्य संरचनाबाट चाहिँ कसरी नयाँ हुन्छ, त्यही ठिक छ भनेर। त्यस कारणले मैले फेरि पनि तपाईँलाई प्रश्न पार्छु, हेर्नुहोस्, समस्या नेतृत्वमा पनि थियो। वास्तवमा 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनैतिक दल र तिनका पनि मुठीभर नेताले देशलाई चाहिँ कैद बनाएकै हो। तर उनीहरू मात्रै दोषी होइन, उनीहरूले आफ्नो सुरक्षाको लागि ल्याएको यो व्यवस्था पनि दोषी छ, व्यवस्थामा पनि समस्या छ। त्यस कारणले यो नेतृत्व र व्यवस्थामै परिवर्तन नगरिकन कोही नयाँ मान्छे आउँदैमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा गलत कुरा हो। त्यस कारणले नयाँ भनेको चाहिँ राप्रपा हो, जसले चाहिँ प्रणालीमै परिवर्तनको विषय निरन्तर रूपमा उठाइरहेको छ। यो भ्रष्टाचारको कुरा त 4-5 वर्ष अगाडिदेखि राजेन्द्र लिङ्देनले उठाइराखेको छ। नेताहरूका प्रति जनतामा कुन तहको वितृष्णा छ भन्ने कुरा त सबभन्दा पहिले उठान सुरु गरेको हामीले हो, होइन?
नेताहरू गाउँ आउँदा या सहरमै आउँदा पनि चोर आए भन्छन् भनेर भन्ने त तपाईँ नै हो।
आम भन्छन् के भन्छन्, होइन होइन होइन, नेता हो, नेताहरूले भाग्नुपर्ने परिस्थिति आउँछ, होइन? तपाईँहरूले नयाँ समझदारी नगर्ने हो, करेक्सन आफूलाई नगर्ने हो भने भाग्नुपर्ने परिस्थिति आउँछ भनेर भन्ने मान्छे हो। भाग्न त हामी कहाँ सक्छौँ र, तिमी बरु कुद्न सक्छौ भन्दा होइन, तपाईँ साँच्ची नै नसच्चिने हो भने मैले त्यस्तो कुनै गलत कुरा भनेको होइन भने हेलिकप्टर लिएर जानुपर्ने हुन्छ, कुद्न सकिँदैन भने भन्ने मान्छे हामी हो। त्यस कारणले परिस्थितिको बारेमा त हामीले पहिले नै कुरा उठाइराखेका थियौँ, त्यो परिस्थितिको कुरा मात्रै उठाउने होइन, त्यसको निदान के हो भन्ने कुरा पनि आउनुपर्छ नयाँ
तपाईँहरूले अनुमान गरेको राजनीतिक सिन त देखियो अहिले, तर तपाईँहरूले ल्याउन खोजेको अथवा राजनीतिमा सेट गर्न खोजेका एजेन्डाहरूमा चाहिँ जनताले साथ दिएन के?
हो।
पछिल्लो पटक हेर्नु न, यति ठुलो विद्रोह भयो, त्यो विद्रोहले पनि राप्रपाका मागलाई त कतै पनि एड्रेस गर्न खोजेन, इन्डोर्स गराउन खोजेन नि त। यहाँ को राजा, कुन राजा भन्ने सम्मको स्थिति आयो,
त्यस्तो कुरामा त्यसको कुनै नाप्ने कुरा त छैन है।
तर उसले अस्वीकार गर्यो,
होइन, अस्वीकार गरेको भन्ने कुरा त म मान्दिनँ, होइन?
विद्रोहले अस्वीकार गरेको मान्नुहुन्न
विद्रोहले अस्वीकार गरेको कुरा त मान्दिनँ, किनभने विद्रोहको उठान नै हामीले भनेको जस्तै हाम्रो एजेन्डामा प्रष्ट ढङ्गले त थिएन, तर हामीले भनिआएकै कुराको जगमा त्यो विद्रोह चाहिँ नै उठ्यो, होइन? खास गरी सुशासनको विषयमा। तर मैले आज यहाँ पनि भन्छु, त्यो सुशासनको विषय उठान गर्ने अथवा देशमा भ्रष्टाचार भयो, नेताहरू ठिक भएनन् भनेर भन्ने र प्रणाली चाहिँ ठिक छ भनेर भन्नेहरूलाई मैले सोध्छु, भ्रष्टाचार किन हुन्छ त, कसले गर्छ त, भ्रष्टाचार केले गर्छ, किन गर्छ भन्दाखेरि अहिलेको निर्वाचन प्रणाली, अहिलेको नियुक्ति प्रणालीको कारण मान्छे भ्रष्टाचार गर्न बाध्य छ कतिपय मान्छेहरू भने, कतिपय मान्छेहरू नियतले नै भ्रष्ट भइसके, होइन, भ्रष्टाचार गर्छन्, होइन? चाहिँ त्यो नेता हुनु भनेको त कमाउनु नै हो, राजनीति भनेको त पेसा व्यवसाय हो भन्ने ठान्ने मानिसहरूको सङ्ख्या पनि बढ्दै गएको छ। हामीलाई हेरेर त कति मान्छे हाँस्छ, कति नेता साथीहरू। तर हामीले सामान्यतया के बुझ्नु पर्यो भने भ्रष्टाचार कसले गर्छ त? निमेष बन्जाडेले त गर्दैन। हामी यहाँ अहिले दुईजना बसिराखेको मध्ये गर्न चाह्यो भने त मैले गर्न सक्छु, अथवा नेताले गर्ने भनौँ न, भ्रष्टाचार होइन पाउनेले, होइन?
अथवा त्यो अवसर, त्यो ठाउँ बढी हुन्छ
भ्रष्टाचार कसले गर्ने त? नेताले गर्ने, होइन? त त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय हाम्रो देशमा संवैधानिक व्यवस्था के हो त? अख्तियार हो, अदालत हो। त अख्तियारमा को छ त? अदालतमा को छ त? म जस्तो नेताले नियुक्ति गरेका मान्छे छ। अनि उसले भ्रष्टाचारीलाई कसरी कारवाही गर्छ? त्यो नेतालाई कसरी कारवाही गर्छ? अहिले फेरि नयाँ साथीहरूले के भनिराखेका छन् भने, होइन नि, उनीहरूले पार्टीको मान्छेलाई गर्यो, हामी स्वतन्त्र मान्छेलाई गर्छौँ भनेर उनीहरूले भन्छ, निष्पक्ष मान्छेलाई भन्छ। यो दुनियाँमा निष्पक्ष को छ? ल निष्पक्ष नै छ अरे, निमेष बन्जाडेलाई लगेर राखिदियो अरे, कतै नलागेको मान्छे लगेर राखिदिउँ, अथवा कोही एउटा अमूर्त मान्छे भनौँ, कुनै पार्टीको सदस्यता नलिएको अहिलेसम्म प्रमाणित गरेको मान्छेलाई हामीले लगेर राखिदियौँ रे। तर त्यो मान्छे त जुन दिन नियुक्ति गर्यो, जसले नियुक्ति गर्यो, अब त्यसको मान्छे त भइ नै हाल्यो नि। भोलि म प्रधानमन्त्री भएँ र मैले अब म राप्रपाको मान्छे लिँदिनँ, म योग्य मान्छे लिन्छु, निष्पक्ष मान्छे लिन्छु, स्वतन्त्र मान्छे लिन्छु भनेर मैले एउटा कोही आज देखिएको स्वतन्त्र मान्छेलाई लगेर अख्तियारमा राखेँ, अदालतमा राखेँ है, भोलि त्यो मान्छेले मलाई कारवाही गर्छ होला त? त्यो त त्यही दिनदेखि मेरो मान्छे भइहाल्यो नि, मेरो पक्षको भइहाल्यो नि, मैले गुण लगाएपछि। त्यस कारणले समस्या हाम्रो नियुक्ति प्रणालीमा छ। त्यस कारणले यो त योग्यता क्षमताको आधारमा मान्छे नियुक्ति हुने प्रणाली निर्माण गर्नु पर्यो।
अब यो कुराका लागि राप्रपालाई भोट किन दिनु पर्यो र? नयाँ राप्रपालाई दिएपछि उनीहरू आउँछन्, उनीहरूले संविधान संशोधन गर्छन्, यो नयाँ कुराहरू सेट गर्छन्, तपाईँहरूलाई किन दिने?
हो, होइन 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 होइन, उनीहरूले संविधान संशोधन गर्ने कहाँ भनेका छन् होइन? राप्रपा नभनौँ, कोही पनि नयाँहरू अरू कसले जसले हामीलाई नयाँ भनेछ भनेर भनेको छ, कसले होइन होइन खालि गर्छौँ यी खतम हुन् भन्ने बाहेक अब गर्ने कुरा के होइन, गर्ने के रोडम्याप के त?
ओके ओके, जो नयाँ शक्तिहरू अहिले चाहिँ पुरानाले गर्न सकेनन् हामीले गर्छौँ भनेर आइरहेछन्, पुराना काम नलाग्ने भए
संविधान कस्तो हुनेछ, संविधानमा कसरी परिवर्तन हुनेछ? फेरि अब एउटा राजनीतिक दलले अब संविधान परिवर्तन गर्न पनि सक्दैन। यहाँ चाहिँ बहुमत ल्याउने कुरा त होइन, 100 सिट कसैले ल्याउनेवाला छैन।
त्यो त उहाँहरू
अब म एउटा पार्टीको अध्यक्ष नै हो, अब मैले चाहिँ नि यो किन खुलेर भन्नलाई मलाई के आपत्ति छैन, किन राजेन्द्र लिङ्गदेन विषय होइन होइन।
तर उहाँहरू त दुई तिहाई बहुमत ल्याउने गरेर चुनावमा होमिनु भएको छ, उहाँहरूको त्यो तयारी छ।
त्यसले गर्दाखेरि अब यो त धेरै दिनै छैन होइन, 23-24 दिनमा त गन्ती नै आइसक्छ है, गन्ती नै आइसक्छ।
तर रायनजी, तपाईँले भने जस्तो अरूले भने जस्तो एजेन्डा खै तिमीहरूले जितेर गर्ने के हो, तिमीहरूले बनाउने नेपाल कस्तो हो भन्ने कुरामा चाहिँ एजेन्डाको पोको जनताका माझमा फालिदिरहने दललाई त जनताले पताइदिएन नि त, एजेन्डासँग पनि त जनताको विश्वास छैन नि त।
त्यसैले हामीले यथार्थ धरातलमा टेकेर भन्नुपर्छ।
यहाँ त काम गर्ने मान्छे र काम गर्ने हात चाहियो, सपना बाँड्ने होइन भन्ने आइरहेछ नि त। अहिले तपाईँहरूको घोषणापत्र कसैले पढ्दैन, ल्याउनु त पर्यो।
ए होइन होइन, यस्तो छ, सपना योजना सबै चाहिन्छ साथै साथ, अनि त्यो सपना योजना कार्यान्वयन गर्ने संयन्त्र र त्यो व्यक्ति पनि परीक्षामा उत्तीर्ण मान्छे हुनु पर्यो। मैले सधैँ के भन्छु, एउटा तातो तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्यो भने के हुन्छ होला है? अब त्यस्तो स्थिति नआओस्। त्यस कारणले होइन होइन खुलाउने भन्ने होइन, एउटा ठिक भएन भनेर अर्को विकल्प खोज्ने, अहिले ठिक त भएन ठिक छ, तर अर्को विकल्प खोज्ने क्रममा त्योभन्दा महाबेठिकमा परियो भने त त्योभन्दा दुर्भाग्य त अर्को केही पनि कुरा हुँदैन।
त्यो कसरी खुलाइदिनु, कसरी? अनि आफू ठिक अरूमा बेठिक।
त्यस कारणले होइन नि, होइन अरूलाई पनि बेठिक भन्ने छैन, मैले विवेक प्रयोग गर्नु पर्यो होइन, विवेक प्रयोग गर्नु पर्यो। मत दिने भन्ने कुरा अब तपाईँले ठ्याक्कै ल्याउनु भयो, मत दिने भन्ने कुरा त हात काटेर दिने कुरा हो। अलिकति मैले उदाहरण दिँदा समय लिन्छु होला। अहिले गाउँघरमा हेर्नुहोस्, म चाहिँ यो नमस्कारवाला कुरामा तपाईँले छिटो गर्नुभयो भने मैले फर्काएँ, अथवा तपाईँले भ्याउनु भयो भने मैले गर्छु नमस्कार, कुनै उ छैन। तर कतिपय मानिसहरू त नमस्कार गरे पनि फर्काउँदैन नि होइन। अहिले नमस्कारको यस्तो चाहिँ नि बाढी आइराखेको छ होइन जनतालाई, होइन होइन, आमा नमस्कार छ, बुवा नमस्कार भनेको छ, दिदी नमस्कार भनेको छ, कोट्यार नमस्कार, चिनेको नचिनेको सबै नमस्कार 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 आएको आएकै छ।
चुनावका बेला आउँछ, सधैँ आउँछ चुनावमा। भाइ नमस्कार, बाबु नमस्कारसम्म तल झर्छ,
त्यो नमस्कार 21 गतेसम्म यसरी तीव्र जान्छ। त्यो मतदान केन्द्रमा त्यो लाइनमा बसेको बेला यति धेरै नमस्कार आउँछ, कोट्याएर पनि मान्छेले नमस्कार गर्छ देखेन भने। तर जब ब्यालेट पेपरमा छाप हानिसकेपछि फर्केर आउँदाखेरि आफूले नमस्कार गरे पनि फर्काउँदैन, न आफूलाई नमस्कार गर्ने त कुरै छैन, कसैले खोज्नेवाला छैन। भनेको त्यो यो मतदान भन्नेको त त्यत्रो ठुलो शक्ति रहेछ नि त त्यसमा होइन। त्यो चिज आफै राख्छु भन्दा राख्न पनि पाइँदैन। 21 गते त दिनै पर्यो कसै न कसैलाई, नदिने भए त्यसै त्यो खेर जान्छ है होइन होइन।
खेर फाल्न पनि पाइयो।
त्यो चिज दिनभन्दा अगाडि चाहिँ हजारचोटि सोचेर दिनुपर्छ। आफूले दिएको भोट आफ्नै धर्मका विरुद्ध, आफ्नै स्वार्थको विरुद्ध नहोस् र त्यो चाहिँ टिकटक हेरेर, रिल हेरेर, फेसबुक हेरेर, युट्युब हेरेर दिने चिज होइन। अस्तिकाहरू के के कुरामा फेल भए होइन, अबकाहरूले के के गर्न खोजिरहेका छन् र के कारणले उनीहरूको विकल्प आउन सक्छन्, त्यो चाहिँ विश्लेषण गरेर मात्र दिनुपर्छ।
एउटा कुरा विश्लेषण तपाईँले आज गरिदिनै पर्छ। नयाँहरू के कारणले खराब छन्, नयाँहरूलाई के कारणले राजनीतिको केन्द्रमा आउन दिन पाइँदैन, तपाईँहरू नै आउनुपर्छ, तपाईँहरूले किन रोक्नुपर्छ भन्ने कुराको कारण त दिनपर्छ।
होइन, मैले अर्कालाई खराब भन्छु, मैले हेरेर दिनु भन्छु मैले। हामी चाहिँ किन आउनुपर्छ चाहिँ मैले भन्छु होइन।
ठिक छ, त्यसैमा आउँछ आन्सर, त्यसैमा आउला। तर म अझै अगाडिबाट तपाईँलाई त्यतातिर लिएर जान चाहन्छु। राप्रपालाई यसपालिको चुनाव जित्न निकै गाह्रो छ, प्रत्यक्षमा पनि एक दुई सिट जित्न पनि गाह्रो छ, समानुपातिकमा पनि राष्ट्रिय पार्टी बन्न पनि गाह्रो स्थिति छ, हम्मे हम्मे छ। के गर्छ राप्रपाले भनिरहनेलाई के जवाब दिनुहुन्छ? तपाईँ जित्नुहुन्छ?
सुन्नु न, त्यस्तो सङ्कीर्ण सोच र दृष्टिकोण राख्ने मानिसहरूलाई दया व्यक्त गर्न सिवाय मैले चाहिँ नि अरू कुनै ठुलो चर्को प्रतिक्रिया व्यक्त गर्दैन। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मैले भन्दैछु नि आफ्नो जीवनकालकै सबभन्दा कम्फर्टेबल चुनाव लडिराखेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कन्स्टिट्युएन्सी भनौँ न, धार्मिक क्षेत्र, राज संस्थाको पक्षधर, यी सबै मानिसहरूसँगको आफ्नो सम्बन्धलाई पनि चाहिँ मजबुत बनाएको छ र बिचमा सुशासनको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दाहरू उठायो र हामीले आफूलाई खरो उतार्यौँ कि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र यसको नेतृत्व मात्रै चाहिँ नि एउटा बेदाग नेपाली राजनीतिमा छ। अर्को म अरूलाई नराम्रो भन्दिनँ, तर कुनै न कुनै अभियोग छ, कुनै न कुनै प्रकारको दाग, कुनै न कुनै प्रकारको लाञ्छना छ। त्योबाट चाहिँ नि अहिले हामी यस्तो आँधीबेरीको बिचमा हामी बेदाग छौँ। त्यस कारणले म भन्छु अप्रत्याशित मत परिणाम ल्याउँछ राष्ट्रिय प्रजातन्त्र पार्टीले।
कति सिट जित्नुहुन्छ होला?
होइन, म सिटको कुरा त गरेर कस्तो भने रमाइलो गर्ने कुराहरू हुन्छ, मान्छेहरूलाई हँसाउने कुराहरू हुन्छ, तर होइन राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको यो मत काटाकाटमा प्रथम पार्टी भयो भने पनि अचम्म मान्नु पर्दैन।
होइन, अनुमान त होला नि त, हँसाउन त किन, पत्याउने गरेर बोल्नुभयो भने त किन हाँस्नु पर्यो र? औ, प्रथम बन्ने तयारीका साथ जुट्नु भएको छ।
कुरै छैन। हामीले प्राविधिक हिसाबले दुईटा निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारी फिर्ता भयो, बाँकी 163 निर्वाचन क्षेत्रमा हामीले चुनाव लडिरहेका छौँ।
राष्ट्रिय पार्टी त कहाँको कुरा?
अनि 110वटा समानुपातिकतर्फ पनि हाम्रो चाहिँ उम्मेदवारी छ। सबै उम्मेदवारहरू हौसलाका साथ निर्वाचन क्षेत्रमा हुनुहुन्छ। देशैभरका उम्मेदवारहरूसँग र कार्यकर्ताहरूसँग रिपोर्टिङमा अब पहिलेको जस्तो कुनै निराशा छैन, सबैमा हौसला छ। पहिले पहिले सोध्यो भने अब दरखास्त दिनुपर्ने हो, खाली राख्नु भएन, दिएको छु भनेर भन्थ्यो भने अहिले हामीले एकदमै नसोचेको मानिसहरू पनि म जित निकाल्न सक्छु भन्ने उत्साह छ। अब त्यो जित निस्केला ननिस्केला उम्मेदवारमा कार्यकर्तामा त्यो उत्साह छ।
ओके ओके। तर यो बिचबाट अर्को प्रश्न तपाईँहरूलाई के भने, फागुन 21 मा हुन गइरहेको निर्वाचनलाई कतै राप्रपाले रोक्न खोजिरहेको त छैन?
हामीले स्पष्ट नै भन्यौँ कि यो चुनावको घोषणा हुने बित्तिकै अहिले चुनाव चाहिँ समस्याको समाधान होइन। अहिले देशमा जे कारणले विद्रोह भयो त्यो केवल जेनजी मात्रै होइन, जेनजीको नाममा भयो, तर आम जनता नै सडकमा आउने परिस्थिति निर्माण भयो। त्यसको समाधान निर्वाचन होइन। 84को चुनाव 82मा गर्नको लागि त्यो विद्रोह भएको होइन र यो 82मा हुने चुनावले अथवा यही व्यवस्था अन्तर्गत यही निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनले समाधान दिँदैन। त्यस कारणले चुनाव अगावै नेपालको राष्ट्रिय शक्तिहरूको बिचमा एउटा समझदारी होस्। निषेधको राजनीति त लामो चल्यो र अब कसैले कसैलाई निषेध नगर्ने, कसैले नहार्ने, देशले जित्ने एउटा नवीन समझदारी गरौँ र त्यसपछि चुनावमा जाउँ, अनि मात्रै देशले दीर्घकालीन रूपमा स्थायी शान्ति प्राप्त गर्छ। यो होइन हो, तर अब भएन, होइन हो, अब होइन चान्स कम छ होइन, त्यो सम्भावना अहिले यो चुनाव अगाडिलाई त्यसै समाप्त भइगयो।
र त्यो भएन, अब 20 दिन, अब बढीमा 20 दिन बाँकी छ, त्यो हुने चान्स पनि एकदम कम छ। त्यही त, चुनाव अगाडिलाई त समाप्त भयो।
किन होइन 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 समाप्त भयो, होइन होइन हो, त्यो होइन रोक्न होइन होइन रोकेपछि पनि हामीले चुनाव रोकियो भन्दैमा हामीले भनेको कुरा हुन्छ भन्ने त भएन नि, होइन।
ओके, त्यसकारण तपाईँहरू चुनाव रोकियोस् भन्ने चाहनुहुन्छ?
त्यस कारणले चुनावतर्फ देश अगाडि बढिसकेको हुनाले अब यत्रो अघि चुनावमा के पोजिसन आउँछ भन्ने त छलफल भइसक्यो, भनेपछि चुनावमा हामी लागिसकेको छौँ। हामी अहिले चुनाव रोक्ने अथवा चाहिँ नै रोकिनुपर्छ भन्ने यस प्रकारको तर्क कुनै अभियानको पछि छैनौँ। तर होइन, तर
तर केही काम कारबाहीले त्यस्तो देखायो नि सर, जस्तो पूर्व राजालाई स्वागत गर्ने नाममा जुन खालको जनसमर्थन त्यहाँ जुटाउने र देखाउने प्रयास गरियो, त्यसले गर्दा राज्यलाई कता कता आशंकामा राख्ने स्थिति आयो, सरकार डराउने स्थिति आयो।
होइन भन्नुहोस् त, होइन होइन होइन,
अहिले पूर्व राजालाई स्वागत गरेर यो खालको परिस्थिति निर्माण गर्नुपर्ने बाध्यता राप्रपा वा अर्को राजावादी शक्ति दुर्गा प्रसाईहरूलाई किन आइपर्यो त?
हेर्नुहोस्, पूर्व राजाले यो चुनाव रोक्नुपर्छ, चुनाव हुनु हुँदैन भनेर कतै भन्नुभएको छ? केही बोल्नु भएको छ चुनावको बारेमा? छैन। भनेपछि पूर्व राजालाई एयरपोर्टबाट निर्मल निवास जाँदासम्मै यो चुनाव बिथोलिन्छ भने त यो चुनाव त एकदमै चाहिँ नि कमजोर धरातलमा भइराखेको छ, त्यो त कुनै पनि बेला बिथोलिन रोकिन सक्ने अवस्थामा रहेछ, होइन होइन होइन।
तर बिथुल्ने शक्तिहरूले त्यसलाई प्रयोग गर्न पनि त सक्छन्, सरकार सचेत हुनु पर्यो।
त्यस कारणले त्यो चाहिँ नि हावादारी कुरा हो। राजालाई स्वागत गर्दा चुनाव बिथोलिने भए त यहाँ चुनाव रोक्न चाहने अरू धेरै तत्त्वहरू होलान्, होइन, अझै धेरै ठुलो सङ्ख्यामा चाहिँ नि आउँथे होलान्। त्यस कारण त्यस विषयसँग राजाको स्वागत र चुनाव रोकिनुको कुनै सम्बन्ध छ भन्ने मलाई चाहिँ लाग्दैन।
तर यस्ता गतिविधिहरूले जसले परिस्थितिलाई भड्काउन खोज्छन् त्यस्ताहरूलाई सजिलो हुन्छ भन्ने खालको सरकारको आकलन र त्यो विगतमा देखिएका दृष्टान्तले पनि त त्यो देखाउँछ नि त हामीलाई।
यस्ता गतिविधिहरू होइन नर्मल्ली जान दियो, होइन, यस्ता गतिविधिलाई नर्मल्ली जान दियो भने सबै चिज ठिक हुन्छ, तर निषेध गर्न खोजियो भने चाहिँ अब त्यसले चाहिँ दुर्घटना निम्ति आउँछ। जस्तो सरकारको तर्फबाट जिल्ला प्रशासन कार्यालयले जुन विज्ञप्ति निकाल्यो त्यो त काठमाडौँमा पाँचजना त हिँड्नै पनि नपाइने जस्तो चाहिँ नि कुरा ल्यायो। ल्याएपछि मैले भने त्यसो भए त ल यस्तो निषेधाज्ञा चाहिँ मानिँदैन, होइन, म आफै एयरपोर्टमा आउँछु भनेर मैले भनेको थिएँ। पछि चाहिँ सरकारले विज्ञप्तिमा करेक्सन नगरे पनि व्यवहारमा करेक्सन गर्यो, होइन भित्र पो छिर्न नदिने त भनेको त भनेर ल ठिकै छ, भित्र त कसले जान्छ त एयरपोर्टमा त्यहाँनिर सबै चाहिँ आवागमन अवरुद्ध गराउने गरी, होइन, त्यो त जाने कुरा पनि भएन। अब त्यहाँ होइन
भनेको सरकारले त्यसरी बल प्रयोग गर्ने पनि नभनौँ, तर त्यति धेरै तपाईँहरूलाई दबाबमा राखेन, छोडिदियो।
दबाबमा राखे, होइन दबाबमा राखेन भन्दाखेरि पनि सरकारले आफ्नो चाहिँ त्यो विज्ञप्तिलाई व्यवहारमा चाहिँ नि सच्यायो कि होइन, हामीले गोल्डन गेटभित्र पो जान मिल्दैन भनेर भने हो, त्यस्तो होइन, अन्यथा भएछ भनेर सरकारका प्रतिनिधिहरूले हामीसँग कुरा गरेपछि आज नर्मल्ली सबै कुराहरू अगाडि बढ्यो, हामीले पनि त्यसलाई अरू सिरियसली लिएनौँ। त्यस कारणले चुनाव भाँड्ने नभाँड्ने भन्ने कुरा त सरकारको हातमा छ अब, होइन।
ओके, ए
अब अहिले तत्काल चाहिँ मलाई त्यस्तो लाग्दैन कि चुनाव भाँड्नै पर्छ भनेर कुनै तत्त्व कुनै शक्ति क्रियाशील छ जस्तो लाग्दैन र त्यो तागतमा छ जस्तो लाग्दैन। तर मैले चाहिँ के भन्छु भने प्रजातान्त्रिक व्यवस्थामा हिंसात्मक गतिविधि नगरिकन, भनौँ शान्तिपूर्ण ढङ्गले यो निर्वाचन ठिक छैन, म मान्दिनँ, बहिष्कार गरौँ भनेर पनि कसैले भन्न पाउनुपर्छ, होइन। कसैलाई यो निर्वाचनले होइन निर्वाचनले निकास दिँदैन भन्ने लाग्छ भने उसले चाहिँ नि निर्वाचनको विरुद्ध आमसभा पनि गर्न पाउँछ, उसले चाहिँ अभियान चलाउन पाउँछ।
त्यो त पाउँछ, त्यो त पाउँछ, बहिष्कार गर्ने शक्तिहरू पनि त छन्।
जनताले उसको कुरा मानेर कसैले चाहिँ भोट दिन गएनन् भने, रोकियो भने त्यसलाई चाहिँ सरकारले स्वीकार गर्नुपर्छ, राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ। तर तिमीले निर्वाचनको विरुद्ध बोल्यौ कि तिमीलाई ठेगान लाउँछु भन्न चाहिँ पाइँदैन।
अब तपाईँहरूले राज संस्थासँग आस्था राख्ने जनमतलाई तपाईँहरूतिर तान्नु, आकर्षण गर्नु स्वाभाविक कुरा हो, यो तपाईँहरूको एजेन्डा नै त्यही हो। तर यहाँनिर राप्रपालाई सबैतिरबाट जेन्युनली उठेको एउटा प्रश्न के छ भने अरू एजेन्डाहरू ठिक छ राख, त्यो बोक, होइन, एउटा लोकतान्त्रिक पार्टीका रूपमा आफूलाई रूपान्तरण गर, तर यो राज संस्था फिर्ता गर्नुपर्छ भन्ने एजेन्डाबाट ब्याक भइदियो बाबा, यो किन बोकिरहेको, यो मृग तृष्णामा राप्रपा किन लागिरहेको, यो कहिले पुरा नहुने खेलमा भन्ने छ।
अब तपाईँलाई एउटा कुरा भनौँ, राज संस्था पहिलो कुरा त हामीले परिकल्पना गरेको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो, संविधानको परिधिभित्र रहने राज संस्था हो। हिजोको स्वरूपको भन्दा आज परिवर्तित सन्दर्भको परिवर्तित स्वरूपको राज संस्था हो। र त्यसलाई अझै फेरि जोड दिएर भन्छु, पूर्ण संवैधानिक राज संस्था हो है। राज संस्था गइसक्यो आउँदैन, त्यो मृगतृष्णा हो भन्यो भने अब त्यो चाहिँ गलत हुन्छ। संसारका धेरै देशहरूमा धेरै वर्षपछि राज संस्थाहरू चाहिँ पुनर्स्थापित भएका छन्, चाहे त्यो बेलायतको कुरा गर्नुहोस्, चाहे स्पेनको कुरा गर्नुहोस्, चाहे कम्बोडियाको कुरा गर्नुहोस्, दशकौँपछि होइन जनताले राज संस्थालाई पुनर्स्थापित गरेछ। अब इरानमा समेत चाहिँ राज संस्था पुनर्स्थापनाका विषयहरू चाहिँ उठ्न थालेका छन्, होइन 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 उठ्न थालेका छन्।
अझै आशा छ त्यहाँ पनि।
म त्यहाँ चाहिँ हुनुपर्छ पर्दैन भन्ने कुरा हेर्नुहोस्, कुन देशमा कस्तो व्यवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो देशको भूगोल र त्यो देशको आवश्यकता अनुसार हुनुपर्छ। त्यस कारणले संसार राज संस्था हुनुपर्छ, राज संस्था भएपछि त्यहाँ राम्रो हुन्छ भन्ने कुरा त मैले भन्दिनँ, त्यो देशको आवश्यकता अनुसार हुने हो। तर एउटा कुरा स्पष्ट पार्छु, भर्खरै चाहिँ नि यो ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ नि संसारमा चाहिँ भ्रष्टाचारको स्थिति के छ भन्ने चाहिँ तथ्याङ्कहरू प्रस्तुत गर्दाखेरि संसारका सुखी सम्पन्न जिडिपीमा चाहिँ नि राम्रो देशहरूको सूचीहरू चाहिँ प्रकाशित गर्दाखेरि आज सबभन्दा भनौँ न 13वटा देशको चाहिँ नि कुरा लियो भने अघि भर्खरै मैले हेरेको थिएँ, सर हेर्दाखेरि त ओहो 9वटा देशमा त संवैधानिक राज संस्था भएको देशहरू छन्, होइन? सबभन्दा माथि डेनमार्क छ, होइन? भनेपछि आजको दिनमा राज संस्था हुने बित्तिकै नराम्रो हुन्छ भन्ने कुरा होइन र होइन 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 राज संस्था होइन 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 सुन्नु होइन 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 राज संस्था हुँदा जस्तै
राज संस्था हुँदा राम्रो भएको पनि त थिएन, अब हुन्छ भन्ने आशा र विश्वास पनि त रहेन। यो राज संस्था पहिलोपटक नेपालमा इस्टाब्लिस हुन थालेको त होइन, यसले त काम गरेर देखाएको हो, यसले आफ्नो व्यवहार ऐनामा देखाएकै हो, त्यस कारणले गर्दा गलहत्याइएको हो।
होइन नेपाल होइन हो, तपाईँको प्रश्नको जवाफमा पनि आउँछु। राज संस्थाले हिजो ठिक गरेन भनेर राज संस्था हटाइयो मात्रै होइन, राजा आफैले चाहिँ लौ नि त आफै चलाऊ भनेर राजाले हाँसी हाँसी होइन राजमुकुट यहाँ छ राजदण्ड यहाँ छ भनेर बुझाएर हिँडेको देश हो, होइन होइन।
त्यो परिस्थितिको परिबन्ध भनौँ।
आज एउटा प्रधानमन्त्रीले छोड्न मान्दैन, एउटा मन्त्रीले छोड्न मान्दैन, होइन, एउटा जिएमले छोड्न मान्दैन है। सजिलै ढङ्गले राजाले राजमुकुट राजदण्ड जिम्मा लगाएर चाहिँ हिँडे। तर आजको दिनमा आइपुग्दाखेरि राजाले के के गल्ती गरेको रहेछ त, होइन? आज चाहिँ राजनीतिक दलहरूले के चाहिँ राम्रो गरे, होइन? अब त्यो पनि एकचोटि समीक्षा गर्नु पर्छ। किन होइन होइन राजाले गरेन गरेन होइन, हिजो राजाको पालामा के भयो के भयो भन्नेले आज के भयो, होइन, आज के भयो, होइन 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 होइन
उस्तै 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 त रहेछ। आज पनि भएन, हिजो पनि भएन, आजको रिजल्ट भने यति हो। दलहरूले के के न 16 युग नेपालमा ल्याउँछौँ भनेका थिए, यिनीहरूले पनि केही गरेनन्, होइन? राजाले पनि केही नगरेर यिनीहरूलाई ल्याइदिएको हो, दलहरूको जिम्मामा देशलाई दिएको, गणतन्त्र ल्याएर
होइन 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 राजाले केही गरे होइन, होइन राजाले केही गरेनन् होइन, राजाले होइन सुन्नु, राजाले होइन सबै ठिक भएर त मैले भन्दिनँ।
झन् बिगारेर माहौल उत्पातै गर्थे त राजाले पनि।
जब राज संस्था कार्यकारिणी हुन्छ भने त्यो राज संस्थाबाट गल्ती पनि हुन्छ। त्यसैले हामीले त कार्यकारी राज संस्थाको कुरा गरेकै छैन, होइन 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 हाम्रो संविधानले नै राजालाई स्पेस दियो नि त, होइन होइन दिनु हुँदैन हो, त्यसैले हो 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 त्यो होइन बनाउँदैन।
संवैधानिक राजाले पनि त तमाम गल्ती गरेका हुन् नि त रायनजी। स्पेस त अहिले पनि फेरि बनाउँछन् नि त। राजा राज संस्था र राजा भन्ने चिज त्यस्तो हो, उसले आफै स्पेस बनाउन सक्छ।
बेलायतको राज संस्थाले बनाउन सक्छ, होइन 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 समाज होइन, विधिले सीमाहरू तोकेको छ, होइन।
त्यो समाज हाम्रो समाज।
डेनमार्कको राज संस्थाले गर्न सक्छ, गर्दैन, होइन। त्यस्तै गरेर हामीले पनि यहाँ विधि निर्माण गर्न सक्छौँ, होइन। विधिले भोलि राजा पनि चाहिँ बदमास भयो भने राजा हटाएर उनको उत्तराधिकारीलाई राख्न पाउने व्यवस्था चाहिँ गर्ने, राजा हटाउन मिल्ने व्यवस्था हामीले गर्दै गयौँ भने राज संस्थाले पनि राजाले पनि त्यो गल्ती गर्दैनन्। तर हिजो राजालाई त्यो मिच्न सक्ने ठाउँ राखिदियो, होइन, त्यो गल्ती भयो होला। तर त्यसैले त हामीले नवीन समझदारी भनेका छौँ कि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बिचमा नयाँ समझदारी होस्। अब हेर्नुहोस्, हिजो राजाले कमसेकम यो तहको वैदेशिक हस्तक्षेप, यो तहको भद्रगोल अवस्था त चाहिँ आउन दिएन कि यति लामो कालखण्डमा पनि भूराज होइन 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 होइन
राजाको पालामा विदेशी हस्तक्षेप थिएन र राजाको पालामा हाम्रा सिमानाहरू मिचिएका थिएनन् र
होइन होइन सीमा मिचिएको थिएन, होइन
कालापानी, लिपुलेक, लिम्पियाधुरा कसका पालामा गएका हुन् र सुस्ता अतिक्रमणका कुरा हामी नजन्मिँदैदेखि सुनेका कुरा उतैका पालामा हुन्,
होइन सुन्नुहोस्, होइन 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 सुन्नुहोस् न, सीमा होइन होइन सीमा अतिक्रमणको कुरा होइन, त्यो छुट्टै एउटा सन्दर्भ भयो। सन्दर्भ के भयो भन्दाखेरि होइन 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 राजाले मिच्न दिए कि होइन, मिच्नेले मिच्यो।
होइन? उहाँहरू नै हुनुहुन्थ्यो नि त।
तर आज त्यो जुन हिसाबले हामी भूराजनीतिक संवेदनशीलताको बीच अवस्थित छौँ, हिजो त्यहाँको अरनखटन चलेको थिएन। कुनै बेला राजनैतिक दल सक्रिय भएको बेला, राजा कमजोर भएको बेला राजनैतिक दलका नेताहरूले हाम्रोमा चेकपोस्ट राख्न, उत्तर सीमामा चेकपोस्ट राख्न दिएको कुरा पनि त हामीलाई थाहा छ नि।
अनि राजाले साहसपूर्वक चाहिँ नि चेकपोस्टहरू हटाएको घटनाहरू पनि छन् नि त, होइन? त्यस कारणले मैले भोलि पनि के भन्छु,
आफ्नै पालामा राख्ने, आफैतिर हटाउने।
होइन, त्यस्तो कुरा होइन, आफ्नै पालामा कसरी राख्ने, होइन?
खै ठिक छ, तपाईँको जवाफ आओस्,
ठिक छ। त्यस कारणले राज संस्थाले यसको सार्वभौम सत्ताको जुन किसिमको रक्षा गर्यो अथवा चाहिँ निर्णायकत्व नेपालको नेपाली जनताको हातमै राख्यो, होइन, विश्व समुदायमा नेपालको स्वतन्त्र अस्तित्व र चाहिँ जुन गौरवपूर्ण प्रतिष्ठा चाहिँ कायम राख्यो, त्यो त आज कायम हुन सकेको छैन, होइन?
तपाईँको बुझाइमा।
त्यस कारणले मैले भन्छु न अहिलेको राष्ट्रपति हामी सबैको साझा अभिभावक हुन सक्यो, होइन? अस्ति चाहिँ हेर्नुहोस् त, यस्तो अप्ठ्यारो त अरू बेला पनि आउन सक्छ नि, है? को रहेछ त अभिभावक? एउटा सम्बोधन गरिदिने संस्था ल अब भयो, होइन होइन, खै त गर्यो त, होइन होइन, त्यही त, होइन, खै त, होइन, खै त गर्यो, होइन होइन, गाँठो फुकायो, होइन होइन होइन, त्यस कारणले निकाल्यो, होइन होइन
राष्ट्रपति त रहेछ त, राष्ट्रपति कार्यालय राष्ट्रपति संस्थाले त गर्यो त, अहिले गाँठो फुकायो त, गर्यो नि, गाँठो फुकायो। त्यस्तो विषम परिस्थितिमा पनि अन्तरिम सरकारको लागि एउटा बाटो निकाल्यो। संविधान पनि कसैले मर्यो भनेका छन्, कसैले जिउँदैछ भनेका छन्, कसैले घाइते भनेका छन्, तर पनि संविधान यथावत नै छ।
होइन
एक खालको लिकमा देश हिँडिरहेकै छ।
होइन,
अब चुनाव भयो भने त पूर्णतया फर्ममा आउँछ नि त, देश त ट्र्याकमा आउँछ नि त।
पूर्णतया होइन, पूर्णतया लिगमा होइन, संविधान पूर्ण रूपले मरेको होइन, संविधान चाहिँ नि असफल भएको त्यो घटनाले प्रमाणित गर्यो। र यसले के देखाउँछ भन्दाखेरि देशमा एउटा स्थायी शक्ति, एउटा स्थायी अभिभावक, त्यो सधैँ रुल गर्ने, सधैँ निर्देश दिने होइन, तर अप्ठ्यारो परेको बेला बोल्ने र जनताले गुहार्ने, देशले गुहार्ने एउटा ठाउँ चाहिने रहेछ भन्ने कुरा त झन् प्रमाणित भयो। त्यसैले मैले भन्छु, राजा आफै ठिक गर्ने, बेठिक गर्ने होइन, बेठिक गर्न नदिने संस्थाको रूपमा हामीले स्थापित गर्नुपर्छ।
तर तपाईँहरूले ल्याउन खोजेको राजा त ल्याउनुहुन्छ एयरपोर्टदेखि महाराजगञ्जको निर्मल निवाससम्म मात्रै भन्ने आइरहेछ अहिले त।
त्यो ढिलो चाँडो नारायणहिटीमा पनि आउँछ। र फेरि एउटा कुरा पनि मैले स्पष्ट पार्छु, राजा चाहिँ निमेषजी राप्रपाले ल्याउने होइन, होइन, राप्रपाको मात्रै होइन, त्यो राप्रपाले अहिले यो मुद्दा उठायो, तर यो सबै राजनीतिक दल र देशवासी मिलेर ल्याउने कुरा हो राज संस्था।
अब नेपालमा पुनर्स्थापना हुने राज संस्था वा राजाले तपाईँहरूले सोचे जस्तै देशको सार्वभौम सत्ता जोगाउला, देशका पक्षमा अडान लिने शक्ति आर्जन गर्ला, त्यो शक्ति कायम राखेर देश चलाउला। अहिलेको जस्तो भू राजनीतिक चलखेल, यो भू राजनीतिक तिगडममा यहाँ राजा कसैको टेको बिना, कसैको साथ बिना आउलान्, ती राजालाई त्यसै गरेर स्वतन्त्र रूपमा सहयोग गर्ने शक्तिले छोडिदेलान् काम गर्न, तेरो देश तै सम्हाल भनेर।
राज संस्था कसैको टेकोमा आउने अथवा कसैको टेकोमा अडिराख्ने संस्था होइन। हामीले किन राज संस्था चाहिन्छ भनेर भन्यौँ भन्दाखेरि त्यो कसैको टेको खोज्दैन र कसैको निर्देशनमा चल्दैन, त्यो विदेशीहरूको अरनखटन र प्रभावबाट मुक्त हुन्छ र मभन्दा अथवा कुनै पनि राजनीतिक दलको नेताभन्दा राज संस्था चाहिँ देशभक्त हुन्छ भन्ने मान्यता, दार्शनिक मान्यताको आधारमा हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको हो। र होइन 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 होइन, ग्राउन्ड रियालिटी पनि होइन, ग्राउन्ड रियालिटी पनि यो के बुझ्नुहोस् भने निमेषजी, तपाईँलाई थाहा छ 62 63 को होइन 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 हो होइन, त्यो चाहिँ भूराजनीतिको हो हो होइन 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 होइन, भू राजनीतिको सन्दर्भमै हामी जुन हिसाबको भू राजनीतिक संवेदनशीलतामा छौँ र जसरी भू राजनीतिक चक्रव्यूहमा देश फसेको छ, हो त्यही सन्दर्भमै एउटा मियो चाहिन्छ, एउटा साझा संस्था चाहिन्छ र त्यो चाहिँ राज संस्था हुन सक्छ भनेर हामीले प्रस्ताव गरेको हो है।
तर ग्राउन्ड रियालिटी, वास्तविकता, भू राजनीति नबिर्सनुहोस्। हो, 62-63 को नि कुरा गर्नुहोस्, 7 सालदेखि हेर्नुहोस् हाम्रोमा कति हस्तक्षेप भएको छ।
र त्यो राज संस्थालाई हामीले अन्याय गर्नुहुन्न र हामीले गलत बोल्नुहुन्न, त्यो हो भने हामीले चाहिँ गलत समीक्षा गरेको अथवा चाहिँ आक्षेप लगाएको ठहरिन्छ। किनभने राज संस्थाले भू राजनीतिमा आफ्नो तटस्थता कायम नराख्ने र आफ्नो सत्तालाई मात्रै अथवा मुकुटलाई मात्रै प्राथमिकता दिने भएको भए, मुलुकलाई प्राथमिकता नदिने भए सायद चाहिँ राज संस्था अहिले पनि भइराखेको हुन्थ्यो होला। र राज संस्थाले त्यस प्रकारको समर्पण, त्यस प्रकारको सम्झौता गर्ने हो भए अहिले पनि चाहिँ नि अरू चिजहरू भइसकेको हुन्थ्यो होला।
तपाईँले भन्न खोजेको चाहिँ भू राजनीतिक चलखेल वा कुनै शक्तिको आड भरोसा टेको बिना पनि नेपालमा राज संस्था फर्किन सक्छ भन्ने चाहिँ तपाईँलाई लागेको विश्वास हो, त्यति होइन कुरा?
होइन, टेको बिनै राज संस्था आउनुपर्छ होइन, त्यो त त्यही होइन, त्यही सम्भव होइन, त्यही सम्भव छ।
त्यो सम्भव छ भन्ने मेरो एक प्रश्न।
त्यही विश्वासको आधारमा हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको स्वाभाविक रूपले त्यसमा भूराजनीति अथवा चाहिँ नि अरू शक्ति राष्ट्रहरूको छिमेकहरूको सद्भाव समर्थन बेग्लै कुरा हो होइन, तर के हो भने उनीहरूको टेको त्यो कुरा चाहिँ कुनै पनि हालतले स्वीकार्य हुँदैन। त्यो भएपछि त उही कुरा अहिले हामीले जे अरूलाई जे अभियोग लगाइरहेको छौँ त्यही कुरा त हुन्छ नि राज संस्थामा पनि। अरूले चलाइदिने अरूले ल्याइदिने राज संस्थाको त के अर्थ हुन्छ? तर जसले गल्ती गरे राजनीतिक दलहरूले आफ्नो गल्ती सच्याउने, राजाले पनि सच्याउने भने जस्तै भूराजनीतिका सदस्यहरू अथवा चाहिँ नि पात्रहरूले पनि होइन नेपालमा चाहिँ नि राज संस्था नै चाहिने रहेछ, एउटा स्थायी शक्ति चाहिने रहेछ भन्ने महसुस गर्यो भने सबैका लागि राम्रो हुन्छ।
अब तपाईँहरूले एउटा आशा गर्नु, विश्वास गर्नु र त्यो राजनीतिक लडाइँमा लड्नु एउटा कुरा भयो, तर वास्तविकता कस्तो भइदियो भने बहुसङ्ख्यक नेपाली जनताले राज संस्था अहिले पनि कमब्याक हुनुपर्छ भन्ने पक्षमा त्यो आशय, समर्थन या भाव देखाएको देखिँदैन। मेरो प्रश्न पुरा हुन दिनुहोला। अघि पनि मैले भनेको छु, त्यति ठुलो विद्रोह भयो, त्यसले पनि कहीँ कतै राज संस्थाको बारेमा इच्छा जाहेर गरेन। नेपालको पछिल्लो परिवर्तनलाई हेर्ने हो भने तपाईँहरूले पनि परिवर्तन गर्न खोजेको हो, आन्दोलन चर्काउन खोजेको हो, तपाईँहरूको आन्दोलनका प्रयास निष्प्रभावी भए। यसरी यो एजेन्डा नेपालमा पुरा नहुनेतिर लागेर राजनीतिमा जुन इनर्जी आफूले खर्च गरिएको छ, देश बनोस्, जनतालाई राम्रो बनाउन सकियोस् भनेर, त्यो इनर्जी खेर गइरहेको त छैन भन्ने लाग्दैन कुनै बेला? यसलाई छोडेर होइन अर्कै एउटा पार्टी निर्माण गरौँ, यो एजेन्डालाई छोडिदिउँ, अब बरु धर्मका कुरा, सङ्घीयताका कुरा लगायतका संविधानमा देखिएका कमजोरीलाई चाहिँ सुधार्ने भनेर लिएर जाउँ, तर यो एजेन्डा छोडेर दरिलो पार्टी बनाएर जाउँ, हाम्रो राजनीतिमा लगाएको इनर्जी खेर गयो भन्ने भएन अहिलेसम्म?
होइन। हेर्नुहोस्, पहिलो कुरा त तपाईँलाई के भन्छु, राज संस्थाको पक्षमा जनमत छैन भन्ने कुराको त नाप्ने के कुरा छ होइन? नेपालमा राज संस्था राख्ने कि होइन होइन होइन, त्यो त्यसैलाई पनि आधार मान्नुहुन्छ भने एकपछि अर्को चुनावमा हामीले जुन मत वृद्धि गऱ्यौँ त्यो अरूको तुलनामा कमै होला, कमजोर होला, होइन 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 होइन, कति कति बढ्छ भन्ने कुरा समयले देखाउँदै जाने कुरा हो होइन।
चुनावले नापिदिरहेको छ नि तपाईँहरूलाई। पछिल्लो पटक तपाईँले पाएको करिब 6 लाख मत मात्रै हो,
हामी राष्ट्रिय पार्टी पनि थिएनौँ, एक सिटमा थियौँ, 14 सिटमा आयौँ, प्रदेश सभामा 28 सिटमा आयौँ। अब अहिले हामी चाहिँ नि अब त्यो फेरि चाहिँ कैयौँ गुणा चाहिँ बढाएर ल्याउँछौँ। अब त्यसैलाई मात्रै तपाईँले मान्नुभयो भने पनि लोकप्रियता हाम्रो एजेन्डाको बढ्दैछ भन्ने कुरा हो होइन। तर त्योभन्दा पनि अगाडि कुरा मैले के भन्छु भने राप्रपाले पाएको मत मात्रै राज संस्था चाहिन्छ कि चाहिँदैन भन्नेहरूको मत हो भन्ने कुरामा अहिले नै पुगिहाल्नुपर्ने अवस्था छैन। किन होइन, सुन्नुहोस् न, होइन म होइन अब होइन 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 किन होइन, किनभने सबै मत अब हो कि होइन भन्ने कुरा, किनभने काङ्ग्रेसमा बसेर खुलेआम राज संस्थाको पक्षमा कुरा गर्ने मानिसहरू छ, त उनले त चाहिँ राप्रपालाई अहिले भोट हालिहालेको अवस्था छैन।
अथवा राज संस्थाकै लागि भनेर तपाईँहरूलाई दिएको मत पनि हो कि होइन भनेर भन्ने अवस्था पनि छैन। राजेन्द्र लिङ्देनको अनुहार राम्रो, गुड लुकिङ वा तपाईँले गरेका कामका आधारमा समानुपातिकमा भोट आएको पनि हुन पायो।
त्यस कारणले यस्तो चाहिँ अरू दलमा पनि छ, अरू ठाउँमा पनि छ। त्यस कारणले हामीले पाएको भोटलाई राज संस्थाको लोकप्रियता यति नै हो भनेर जोडिहाल्ने अवस्था छैन। र हामीले भोट जित्नको लागि राज संस्थाको एजेन्डा बोकेको होइन कि नेपालको आवश्यकता हो यो, होइन, नेपालको आवश्यकता हो भनेर हामीले राज संस्थाको एजेन्डा बोकेको हुनाले हामीले यसमा पुनर्विचार गर्ने भन्ने कुरा होइन। अहिले अब अरू दलहरूले पुनर्विचार गर्ने बेला भएको छ कि राज संस्था हटाएर गल्ती गरिएछ कि राजालाई कुनै न कुनै प्रकारको स्पेस दिइएको थियो भने यो तहको चाहिँ बर्बाद हुँदैन थियो कि भन्ने कुरा अब अरू दलहरूले महसुस गर्ने बेला भएको छ। त्यस कारणले हाम्रो एजेन्डामा हामीले पुनर्विचार गर्ने होइन, अब अरूले अरूको एजेन्डामा पुनर्विचार गर्ने बेला भएको छ।
यो सम्बन्धी अझै एउटा प्रश्न राख्छु, यो अत्यन्तै सबैले जान्न चाहेको प्रश्न हो। आन्सर यदि तपाईँले साँच्चीकै भित्री मनले सही आन्सर दिनुभयो भने, यो भदौ 26तिर एकाएक राति खुबै हल्ला चलेको थियो नि, राजा फर्काउने तयारी हुँदैछ अरे, यो हुँदैछ अरे, त्यो हुँदैछ अरे भनेर ठुलो उत्सुकता भनौँ या चासो भनौँ, त्यसलाई जुनसुकै शब्द प्रयोग गरे पनि भयो, डर पनि भन्न पाइयो होइन। यो भएको चाहिँ के थियो? यो यत्तिकै हल्ला थियो कि त्यहाँ माधव नेपाल पनि जोडिनु भयो, उहाँले पनि त्यो तयारी थियो भन्नुभयो, तर पछि चाहिँ उहाँले मुख बन्द गर्नुभयो, यो एउटा पत्रकारसँग बोलेको फ्याटा आइदियो भनेर उहाँले टार्नुभयो। तपाईँलाई त बढी थाहा होला नि, आज जानौँ न।
मलाई होइन तपाईँलाई अघिल्लो प्रश्नमा पनि एउटा कुरा भने त्यसबेला त्यो आन्दोलनमा राज संस्थाको कुरा त उठ्दै उठेन भन्ने थियो, त्यो डिस्कर्ड जुन खडा भएको थियो जेनजीहरूको, त्यहीँ नै पनि राज संस्थाको पक्षमा कत्रो ठुलो चाहिँ नि मत आइराखेको थियो, किनभने हामी आफै सहभागी भएर आफै चाहिँ त्यहाँ सुनिराखेको थियौँ जोडिएर होइन, चर्चा नभएको होइन। र त्यति बेला
त्यस्तो धेरै मतको कुरा त होइन, नाम इन्डोर्स अथवा कसैले कुरा राखे होला।
होइन होइन इन्डोर्स होइन, कसैले होइन, एकचोटि त्यो जनमतै पछि त्यतातिर गइराखेको थियो, पछि फेरि यो चाहिँ बिग्रिन लाग्यो भनेर जसको सिर्जना थियो उनीहरूले त्यसलाई चाहिँ अब टेकओभर गरे भनौँ न, त्यो होइन, टेकओभर गरे, पछि त्यसलाई चाहिँ नि मोडे।
ए
त्यति मात्र होइन, त्यहाँ चाहिँ नि राष्ट्रपतिको राजीनामा हुनुपर्छ, संविधानको खारेजी हुनुपर्छ होइन भन्ने मागहरू आउँदाखेरि अनि त्यो के गर्ने भनेर त्यहाँ सोधेको, अनि त्यो त हुँदैन होइन, त्यो भन्नु हुँदैन भनेर चाहिँ नि मोडेको।
म आउँछु आउँछु आउँछु, त्यहाँ प्रचण्डजीले पनि भनिसक्नु भएको छ, म जोडेर आउँछु।
अब धेरै कुराहरू छन् र त्यसलाई कसरी चाहिँ फेरि तपाईँले भने जस्तो के मिलाएर चाहिँ गाँठो फुकाइयो कि गाँठो बाँधियो अथवा कष्टले जोगाइयो भनेर राष्ट्रपतिले भन्नुभएको थियो, कसरी गरियो, जुक्तिले हो, जुक्तिले चाहिँ नि जोगाइयो भने जस्ता जुक्तिहरू प्रयोग भयो।
बडो जुक्तिले।
तर राज संस्थाको विषयमा चाहिँ आन्दोलनकारीहरूले नबोलेको भन्ने कुरा होइन एउटा। र दोस्रो कुरा जहाँसम्म चाहिँ नि 26 गते नै होला त्यो होइन, 26 गतेतिरको जुन चर्चा हो त्यो त तपाईँले जस्तै मैले पनि सुनेको हुँ, तर त्यसलाई कसले पुष्टि गर्यो भन्दाखेरि त्यस बेलाको सेटलमेन्टमा एकदमै सक्रिय रहनुभएका बाबुराम भट्टराई होइन, माधव कुमार नेपाल, जसले आफै भन्नुभयो होइन, राज संस्था होइन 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 होइन, म त त्यसमा सामेल थिएन नि, तर के भने उहाँहरूले आफै के भन्नुभयो कि राज संस्थाको पनि कुरा आएको थियो, तर राजाले दलहरूको सहमति बिना म आउन्न भनेर भने भनेर त उहाँहरूले ठ्याक्कै भनेको यति त कुरा हो, जिस्ट कुरा होइन।
तर तपाईँ यो बारेमा अनभिज्ञ हुनुहुन्थ्यो। राजेन्द्र लिंङ्देन राप्रपाको अध्यक्ष, उसलाई चाहिँ केही थाहा थिएन। त्यो त माधव नेपालजीले पछि चाहिँ मुख बन्द गर्नुभयो या बोल्नु भएन फेरि यो कुरा चाहिँ होइन।
होइन, मुख थुने पनि रोके पनि होइन होइन होइन, त्यसले
तर तपाईँलाई चाहिँ थाहा थिएन है यो कुरा, तपाईँ पनि हामी जस्तै हो,
मलाई आम मान्छेलाई जे थियो त्यो थाहा थियो।
त्यति मात्रै हो। ओके, अगाडि जाउँ। प्रचण्डजीले राष्ट्रपतिलाई हटाएर संविधान खारेज गरेर कठपुतली सरकार गठन गर्दै देशलाई युक्रेन बनाउने चलखेल भएको थियो भन्नुभयो होइन। यो कुराहरूमा पनि तपाईँ बेखबर हुनुहुन्थ्यो? एउटा पार्टीको अध्यक्ष, तपाईँलाई केही थाहा छैन यो विषयमा? तपाईँले बडो बाहिरी शक्तिहरूको हस्तक्षेप भनेर यहाँ अहिले कुरा गरिरहनु भएको छ, चुनावपछि पनि त्यही शक्तिको डर देखिरहनु भएको छ।
होइन होइन होइन, राष्ट्रपति नहटेर राष्ट्रपति अहिले चाहिँ नि राष्ट्रपति या प्रधानमन्त्री अहिलेको सरकार त्यो के आधारमा बन्यो त होइन? त्यो विदेशीहरूको चलखेल, विदेशीहरूको इसारा, प्रेस्क्रिप्सन बिना बनेको होला त। अरू धेरै कुरा त म नभनौँ होइन, तर हामी होइन
होइन, कहिलेकाहीँ त भन्नुपर्ने कुरा जनतालाई भन्नु पनि पर्यो, जनतालाई जानकारी पनि दिनु पर्यो।
होइन यो कसको प्रेस्क्रिप्सनमा बन्यो होइन, कसरी चाहिँ नि के पृष्ठभूमि के योगदानका आधारमा चाहिँ नि सरकारमा मानिसहरू बसे र त्यहाँबाट सुरु सुरु निस्केर चाहिँ नि चुनावमा गइराखेका छन् होइन। त्यसले गर्दाखेरि राष्ट्रपति चाहिँ हटेन, त्यस कारणले अहिले चाहिँ नि विदेशीहरूको चलखेल छैन, विदेशीहरूको हस्तक्षेप भएन, विदेशी हस्तक्षेपबाट विदेशीको कठपुतली सरकार बन्नबाट जोगियो भन्ने कुराको त कुनै दम छैन त्यो तर्कमा।
त्यो हस्तक्षेप त्यति बेला थियो र यो अहिले पनि जारी छ होइन त। अब यहाँबाट कुराकानी अगाडि बढाउँ।
एकदम एकदम जारी छ होइन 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 होइन, त्यो हटाउने
राष्ट्रपति संस्था हटाउन खोज्दा पनि षड्यन्त्रै थियो, त्यो राख्दै यो सरकार बनाउँदा पनि षड्यन्त्र नै छ।
होइन, राष्ट्रपति हटाउन खोजियो खोजिएन भन्ने थाहा छैन, तर त्यहीँ सुदन गुरुङलाई एउटा चाहिँ चिट दिइराखेको थियो, त्यसमा चाहिँ यो नल्याऊ भनेर चाहिँ भनेको कुरा होइन, त्यो सार्वजनिकै छ नि।
तपाईँले क्लियर गर्नुभयो।
राष्ट्रपति आन्दोलनकारीहरूले नै हटाउनुपर्छ, उनले पनि राजीनामा दिनुपर्छ भन्न खोजिराखेकै थियो नि
त्यही आन्दोलनकारी मध्ये खोइ हाम्रा राष्ट्रपति भनेर खोज्नेहरू पनि त्यहीँ थिए।
होइन होइन
प्रधान सेनापतिलाई तपाईँले कु गर्न लागेको हो, भोलि आउँदाखेरि तपाईँको छेउमा राष्ट्रपति हुनुपर्छ, हामी राष्ट्रपतिसँग कुरा गर्छौँ भन्ने पनि थिए। फेरि त्यो पनि नबिर्सौँ।
होइन होइन
तपाईँले आसन्न निर्वाचनमा राप्रपा विजयी नभए देश जेन्जी आन्दोलनभन्दा ठुलो दुर्घटनामा फस्छ भनेर भन्नुभएको थियो। यसको आधार के हो? यसको प्रमाण के हो?
होइन, यसको चाहिँ फेरि अलि होइन होइन, यसको गलत अर्थ पनि लाग्छ यति मात्रै भन्यो भने होइन, भने राप्रपाले चाहिँ चुनाव नजित्दा त राप्रपाले ध्वंस गर्ने हो कि क्या हो भन्ने अर्थ पनि लाग्छ।
यत्तिकै डर देखाउन चाहिँ पाइँदैन है जनतालाई, खुलाउनु पर्यो,
तर
अथवा जितेर आउनेले ध्वंस गर्ने हुन् कि भन्ने पनि अर्थ लाग्छ।
होइन, त राप्रपा जस्तो पार्टी नेपाली राजनीतिमा निर्णायक शक्तिको रूपमा नरहने, मजबुत रूपमा नरहने हो भने देशले चाहिँ नि अर्को ठुलो दुर्घटना बिहोर्नु पर्न सक्ने हुनसक्छ। किनभने आज देशमा जुन प्रकारको अतिवाद विकसित भइराखेको छ र निषेधको राजनीति झन् जुन 2046 सालको राजनीतिक परिवर्तनपछि नै सुरु भएको निषेधको राजनीति चाहिँ अहिले जुन प्रकारको उत्कर्षमा छ, त्यसले चाहिँ नि देशलाई झन् ठुलो दुर्घटनामा लान्छ र देश झन् ठुलो चाहिँ नि द्वन्द्वमा जान्छ र हामी धेरै नोक्सानी बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले एउटा मध्यस्थकर्ता शक्ति हैन, जसले चाहिँ अब कसैले कसैलाई निषेध गर्नुहुन्न है, अब निषेधको राजनीति गर्नुहुन्न है, अब सबै मिलेर जानुको विकल्प छैन हैन।
अहिले त निषेधको राजनीति कहाँ छ र?
हैन, अहिले जस्तो निषेधको राजनीति कहिले थियो हैन?
कसरी तपाईँहरू सबै चुनाव लड्न पाउनु भएको छ, सबैले भोट माग्न पाउनु भएको छ, तपाईँको सबैको अस्तित्व छ, तपाईँलाई सडकमा नआउन कसैले भनेको छैन।
कसरी होइन, होइन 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 होइन, राप्रपामाथि छैन होला अथवा कुनै एउटा उसमाथि छैन, तर होइन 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 होइन, एकअर्कामाथि जुन प्रकारको निषेधको राजनीति छ र जुन प्रकारले अहिले तपाईँको चाहिँ होइन होइन सुन्नु न,
अहिले त कङ्ग्रेस एमाले पनि कहाँ छ, उनीहरू पनि त खुल्ला छन्। कसरी निषेधको राजनीति खुलाइदिनु नारायणजी प्लिज।
सरकारले गर्ने व्यवहारमा पनि छ, तर सरकारले गर्ने व्यवहारमा भन्दा पनि दल दलहरूले एकअर्कामा जुन प्रकारको चाहिँ अहिले भेटै हुनु नहुने, सँगै बस्नु नहुने जस्तो चाहिँ नि जुन राजनीति विकसित भइराखेको छ र एकले अर्कालाई निषेधै गर्ने टाइपको जुन गतिविधिहरू भइराखेको छ, त्यो म अहिले खुलाएर किन भनिराख्नु पर्यो सबैले?
खुलाउनु त पर्यो, यो बेला नखुलाएर कहिले खुलाउनु?
होइन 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 होइन, सुन्नु न,
तपाईँले भनेको एमाले, काङ्ग्रेस, नेकपा लगायतका नेताहरू र रासोपाका नेताहरूसँगै बसेर टेबल वार्ता भइरहेको छैन, त्यही भन्न खोज्नुभएको?
होइन त्यो होइन होइन होइन, त्यो पनि हो होइन, र सँगसँगै अरू धेरै कुराहरू छ।
उनीहरू भेट्न खोजिरहेको छैन त्यो भन्न खोजेको?
अहिले निषेधको राजनीति उत्कर्षमा छ होइन।
सरकारले कहाँनिर विभेद गर्यो?
होइन सुन्नु न, यो सरकारले त विभेदै विभेद गरेको छ, यो सरकार त एकपक्षीय चाहिँ ढङ्गले चाहिँ अगाडि होइन होइन बढिराखेको छ, होइन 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 होइन
कसरी सबै शीर्ष नेताको मुखै देख्न चाहन्न, मुखै हेर्न मन लागेको छैन भनेको प्रधानमन्त्रीले बोलाएर 2-2 घन्टा 3-3 घन्टा वार्ता गरिरहनु भएको छ, चुनावको माहौल बनाइरहनु भएको छ।
होइन होइन, त्यसलाई नै अब सहकार्य, त्यसलाई नै चाहिँ निषेध गरेको होइन भन्ने कुरा होइन। अहिलेको सरकारले, चुनावी सरकारले जुन प्रकारका निर्णयहरू, जुन प्रकारका क्रियाकलापहरू गरिराखेको छ, त्यसबाट प्रष्ट छ कि यो सरकार चाहिँ निष्पक्ष छैन र यो सरकार चाहिँ सके, तर उसले कति सक्छ त्यो आफ्नो ठाउँमा छ होइन, उसले कति सक्छ त्यो आफ्नो ठाउँमा छ होइन, उसको तागतमा पनि भर पर्छ होइन होइन, तर उसको चाहना चाहिँ नि प्रष्ट हुन्छ कि उसले के गर्न खोजिरहेको छ।
सरकारको तागतमा,
म होइन होइन होइन,
सरकारको चाहना म भनिदिन्छु, सरकारको चाहना निर्वाचन गराउने हो, नयाँ संसद स्थापना भइसकेपछि नयाँ सरकार आएपछि बिदा भएर हिँड्ने हो।
तपाईँ प्रवक्तामा नियुक्ति हुनुभएको छ कि हो सरकारको?
त्यसो भने तपाईँले खुलाएर भन्नु पर्यो, खुलाएर भन्नु पर्यो।
होइन होइन, त्यस कारणले हामी होइन होइन, त्यसमा हामी नजाउँ।
सरकारले कहाँनिर एक काँधे एक पाखे निर्णय गर्यो?
उसले आफ्नो होइन आफ्नो होइन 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 उसले होइन
फेरि म भनिदिउँ, अझै सजिलो गराइदिउँ, रविजीको जो मुद्दाहरू फिर्ता भयो त्यसले गर्दाखेरि त्यो सङ्केत गर्यो भन्न खोजेको, त्यति पनि भन्न सक्नु भएन।
होइन होइन, त्यो मात्रै होइन। अहिले चाहिँ नि यो सरकारले किन चाहिँ नि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेन समय चाहिँ मै होइन, किन चाहिँ नि निर्वाचनपछि चाहिँ नि पेस गर्ने गरी चाहिँ नि होइन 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 म्याथ थप्यो, को दोषी हो भन्ने कुरा त सार्वजनिक आउनु पर्यो नि होइन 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 होइन, को दोषी हो आउनु पर्यो नि होइन, को को हो होइन दोषी, को को हो यो चाहिँ नि सिंहदरबार चलाउने, को को हो गोली हान्ने, यो आउनु पर्दैन, आउनु पर्दैन, जनताले थाहा पाउनु पर्दैन होइन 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 होइन, यत्रो ठुलो क्षति, यत्रो ठुलो क्षति, यत्रो ठुलो नोक्सानी पछि यो चुनाव हुँदैछ, त्यो नोक्सानीको थाहा हुनु पर्दैन होइन, नोक्सानी कारण होइन होइन होइन, त्यो भयो कुरा हो त्यो होइन।
यसो खतरा पनि त छ नि राजनजी। अनि त्यो दोषीले फेरि अर्को लफडा गर्ला, निर्वाचनको माहौल बिथोलेला, उसले दोष स्वीकार नगर्ला, अनि निर्वाचनको माहौल बाँडिन्न। यति जुक्तिले फेरि निर्वाचन हुँदैछ। चुनावपछि प्रतिवेदन सार्वजनिक हुन्छ, जो दोषी हो त्यसलाई कारवाही गरे भइहाल्यो नि।
त्यसमा
तपाईँले पौष 11 गते भनेको कुरा फेरि म यहाँ अझै स्मरण गराउन चाहन्छु, तपाईँलाई कुरा गर्ने गाँठो फुकाउन सजिलो होला। अब आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ, कुन पार्टीले हार्नुपर्छ त्यो पनि विदेशीहरूले बनाइदिँदैछन्, यो यत्तिकै भन्न पाइन्छ? विदेशीले बनाइदिएका पार्टी हुन् यिनी नयाँ, अहिले यिनीहरूलाई जिताउन विदेश शक्ति पनि लागेका छन्।
सुन्नु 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 सुन्नु, त्यो तपाईँ कहाँ अर्कोलाई लगेर कहाँ किन जोड्नुहुन्छ? त्यो जसले होइन होइन जसले बिहोरेका छन्, जो जो त्यसरी बनेका छन्, उनले प्रतिवाद गर्ने कुरा हो, उनले थाहा पाउने कुरा हो होइन।
अनि तपाईँहरू विदेश शक्तिले बनाइदियो पार्टी त होइन होला नि त, तपाईँहरू पुरानो पार्टी हो नि त।
मैले आफूले देशको जे परिस्थिति छ त्यो कुरा भनिदिएको हुँ र आज पनि भन्छु होइन होइन होइन।
यसको प्रमाण के, यसको आधार के, आधार के?
तपाईँलाई यहाँ प्रमाण किन पेस गर्ने भने यहाँ प्रमाण पेस गर्ने कि आम जनताले थाहा पाइराखेको छन् होइन होइन, त्यस कारण आम जनताले थाहा पाइराखेका छन् र अहिले
यो पनि त पब्लिक अडिट हो, यो पनि त सोसल प्लेटफर्म हो, जनताको माझमा जाने चिज हो।
एउटा राजनैतिक पार्टीले र त्यसको पनि चाहिँ नेताले भन्ने यति कुरा हो र जनताले यसलाई चाहिँ बुझ्ने हो, यसलाई चाहिँ खोतल्ने हो र त्यो अनुसार आफ्नो विवेक प्रयोग गर्ने हो। किनभने एउटा भूराजनीतिक संवेदनशीलताका बीच अवस्थित देश, साँच्चै भन्ने हो भने भूराजनीतिक चक्रव्यूहमा फसिसकेको अवस्थामा रहेको देशले योभन्दा चाहिँ धेरै कुरा चाहिँ फेरि चाहिँ अरू बिहोर्न सक्दैन र अहिले हामी चरम रूपमा भूराजनीतिक चक्रव्यूहमा परेको छौँ र त्यसबाट देशलाई निकाल्न जनताले विवेकपूर्ण निर्णय गर्नुपर्छ।
त्यसो भए यस कि नो आन्सर दिनु, कसलाई जिताउने भन्ने कुराको चाहिँ विदेशी शक्तिले पहल कदमी लिइरहेछ अहिले।
अवश्य विदेशीहरूको चाहना छ हैन, त्यो कसप्रति कसको चाहना होला, कसको कसप्रति चाहना होला हैन, त्यो कुरा राजेन्द्र लिङ्देनले यहाँ भन्ने उ गर्ने कुरा होइन, त्यो सबैले देखेको बुझेको कुरा हो र त्यो चिजलाई तपाईँले यो परम्परागत रूपमा पत्रकारितामा यहाँ बकाइदिउँ फसाइदिउँ भन्ने कुराको चाहिँ उ छैन, त्यो मैले भन्दिनँ पनि। र अहिले त्यो होइन होइन हो होइन होइन, त्यसले गर्दाखेरि त्यो होइन अहिले मैले त्यो होइन त्यो होइन त्यो अनि त्यसबाट मैले भाग्दिनँ र त्यो कायमै छ देशमा होइन, हामी त्यस प्रकारको हस्तक्षेप छ
तपाईँको स्टेटमेन्टलाई टिपेर मात्रै मैले यसलाई थप व्याख्या गरिदिनुहुन्छ कि भनेर मात्रै सोधेको। विदेशीहरूले यहाँ पार्टी निर्माण गरिदिइरहेका छन्, पार्टी बनाइदिइरहेका छन्,
कुरै छैन
अनि हामी जाने कहाँ हो त त्यसो भए?
हो। त्यसैले हामीले त्यसबाट निस्किनको लागि होइन होइन
उनीहरूले चाहेको के हो? अब अझ चाहेको के हो? उनीहरूले यहाँ के चाहिरहेका छन् त्यसको व्याख्या गरिदिनु त।
होइन हो, हामीले ठिक ढङ्गले वैदेशिक सम्बन्धलाई ह्यान्डल गर्न नसक्दाखेरि होइन, हामीले ठिक ढङ्गले वैदेशिक सम्बन्धलाई ह्यान्डल गरेर हामीले नेपाल प्रथम व्यवहार गर्नुपर्ने ठाउँमा हामीले हाम्रो वैदेशिक सम्बन्ध चाहिँ दल केन्द्रित, दलको स्वार्थसँग, आफ्नो सत्ता स्वार्थसँग गाँसेर काम गर्ने गर्दाखेरि कुनै विदेशीको विश्वास पनि चाहिँ हाम्रो नेतृत्वमाथि भएन, उनीहरूमाथि पनि एक प्रकारको चाहिँ शङ्का पैदा हुने होइन, हामी अविश्वसनीय पात्रको रूपमा जब देखिन थाल्यौँ अब उनीहरूले चाहिँ हात हाले। किनभने एउटा देशको परराष्ट्र नीति अथवा एउटा देशको क्रियाकलाप अब एउटा देशको लागि मात्रै नहुने समय त आयो होइन। त्यस कारणले अरूको स्वार्थमा जब चोट पुग्ने आशंकाहरू पैदा भए उनीहरू आफै चाहिँ उपस्थित हुन खोजे र आफैले चाहिँ म्यानेज गर्न खोजे। त्यसैले यो भूराजनीतिक चक्रव्यूहबाट देशलाई निकाल्नको लागि उनीहरूलाई दोष दिनुभन्दा पनि त्यसबाट निस्किन र देशलाई जोगाउनको लागि नेपालको निर्णायकत्व नेपाली जनताकै हातमा राख्नको लागि हामी बिचमा नयाँ अन्डरस्ट्यान्डिङ जरुरी छ र त्यसैले हामीले जसलाई चाहिँ नवीन समझदारी भनिराखेका छौँ। र परराष्ट्र सम्बन्धमा, वैदेशिक सम्बन्धमा चाहिँ हामीले हाम्रो साझा धारणा बनाउनु पर्यो र हाम्रो लागि नेपाल प्रथम, नेपाली प्रथम, तिमी आइराख्नु पर्दैन, तिम्रो हितमा असर पुग्ने काम यहाँबाट हुँदैन, त्यो हाम्रो जिम्मेवारी हो भनेर हामीले भन्न सक्नु पर्यो।
त्यो कसरी सम्भव हुने भयो त नि? उनीहरूले चाहेको शक्तिले जितेर आयो भने त उनीहरूकै सेवा हुने होला नि त।
होइन हो, त्यस्तै हुन नदिनको लागि त्यसैले भनेको देश प्रथम मान्नु पर्यो, नेपाल प्रथम, नेपाली प्रथम मान्नु पर्यो र हामी बिचको नवीन समझदारी गर्नु पर्यो। अहिले कसैले उनीहरूको उक्साहट र समर्थनमा कुनै चिज प्राप्त गर्ला, तर उनीहरूको स्वार्थ पुरा नभएको दिन त फेरि चाहिँ नि त्यसले पनि चाहिँ नि त्यसको शिकार बन्नुपर्छ भन्ने कुरा त घटनाक्रमहरूले हाम्रोमा अथवा बाहिर चाहिँ नि भएका घटनाक्रमहरूले प्रमाणित गरेकै छ नि।
भनेको तपाईँले जनतालाई, भोटरलाई भन्दा पनि जो पुराना या नयाँ दलहरू हुनुहुन्छ उहाँहरूलाई भन्दै हुनुहुन्छ कुल डाउन, कुल डाउन, नेपाल हेर, नेपाल आमालाई हेरौँ र हाम्रो राष्ट्रिय स्वार्थमा लागि मात्रै काम गरौँ।
त्यसैले हो कुरै छैन, हो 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 हो
तपाईँहरूलाई उन्माद ल्याइदिन सक्छन्, भड्काइदिन सकेका होलान्, ख्याल गरौँ है, ख्याल गरौँ है, पछि ठोक्छन्, यही भन्न खोज्दै हुनुहुन्छ।
हो गर्छ र पछि ठोक्छन् पनि। हो चाहिँ अब उनीहरूको स्वार्थ पुरा नभएको दिन ठोक्छन् पनि, दुनियाँमा त्यही भइरहेको छ।
कोही विदेशी गोटी बन्न पनि चाहँदैन, तर यो भूराजनीतिको फेरि यस्तो प्रभाव हो कि सबैलाई उसले गोटी बनाउन चाहिँ चाहिरहन्छ, खोजिरहन्छ उसले।
चाहँदैन तर थाहा नपाएर बन्छ, हो चाहेको छ। त्यस कारणले हो त्यस कारणले त्यसबाट निस्कनको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो सबै राजनीतिक शक्तिहरूको बिचमा एउटा साझा सहमति हुनु पर्यो। परराष्ट्र सम्बन्धमा हाम्रो यो हो र हामी योभन्दा परतिर जाँदैनौँ। हाम्रो लक्ष्मण रेखा बनाउनु पर्यो कि नेपालको राजनीतिक दलहरू हाम्रो गोटी पनि बन्दैनन् र हाम्रो अहित पनि गर्दैन। किन हामीले हाम्रो छिमेकीहरूको अहित गर्नुपर्ने, अरू देशको अहितमा हामीले गर्नुपर्ने के कुरा छ?
भनेपछि त्यो
होइन, हाम्रो कारणले उनीहरूलाई अहित हुँदैन, हाम्रो कारणले भारतलाई कुनै पनि दुःख हुँदैन, हाम्रो कारणले चिनलाई कुनै थ्रेट हुँदैन, हाम्रो कारणले अमेरिकालाई पनि कुनै थ्रेट र नोक्सान हुँदैन भन्ने हामीले चाहिँ नीति बनाउन सक्नु पर्यो।
अमेरिकालाई हुँदैन। तर तपाईँ जस्तो बुझेको नेतालाई जसले अन्तर्राष्ट्रिय सम्बन्ध पनि बुझ्नुहुन्छ, या कोही अमेरिकी अधिकारीहरू आए भने देख्यौ अमेरिकी चलखेल थाहा पायो, आए ती आएर गए, पत्तो पायो, यस्तो खालको के यो खालको शङ्का आशंका यो यस्तो किन भइरहेछ?
हो, यो
आज एकजना अमेरिकी अधिकारीले भन्नुभएको छ, बिल वेजेन्गाले भनेको स्टेटमेन्टलाई अहिले खुब समाचारको रूपमा बाहिर छ्यापछ्यापी आएको छ। हालैका विद्रोहहरूपछि बङ्गलादेश र नेपालका निर्वाचनले दक्षिण एसियामा अमेरिकी संलग्नताका लागि नयाँ अवसरहरू प्रदान गरेको छ। अनि यहाँ प्रश्न उठिरहेको छ, देख्यौ कसरी कहाँबाट भइरहेको रहेछ यो सब विध्वंस भन्ने आइरहेको छ।
हो
हामी बिना प्रमाण बिना आधार पनि बढी शङ्का गर्छौँ कि वास्तवै हुन्छ यस्तो?
हो हो, त्यही त होइन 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 होइन, अब शङ्का भएर जस्तै मैले भनेको सबै कुराको त्यहाँ त पुष्टि भयो नि, होइन, पुष्टि भयो नि त, होइन। त्यस कारणले त्यो, तर त्यसमा उनीहरूलाई दोष दिने भन्दा पनि दोष र कमजोरी हाम्रो हो। हामीले ठाउँ दियौँ, हामीले ठाउँ बनाइदियौँ र न उनीहरू चाहिँ नि आउने र उनीहरूले चाहिँ नि हामीले यस्तो परिस्थिति निर्माण भयो, अब हाम्रो लागि राम्रो भयो है भन्ने चाहिँ दिन आयो। त्यो कमजोरी हाम्रो हो, हामीले ठाउँ दियौँ।
तपाईँ पुरानाहरूलाई हराउन नयाँहरू मिल्नुभयो, तर तपाईँहरूले चुनावी तालमेल पनि गर्न सक्नु भएन, किन?
राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा तालमेल नगरिकनै भाग लिने भनेर 79 को चुनावपछि नै घोषणा गरेको पनि थियो र अहिले कुनै पनि राजनीतिक दलहरू गठबन्धन नगरिकन लडेका छन्। नयाँ भनेको अब को को हो थाहा छैन, होइन होइन
मैले तपाईँलाई सङ्केत गरेको थिएँ, रविजी बालेनजीहरू जो झुट्टा छुट्टै शक्ति हुनुहुन्थ्यो एक ठाउँमा आउनुभयो, तपाईँहरू पुरानालाई साइड लगाइदिँदा तपाईँहरू एकता त गर्न मिल्दैन।
होइन, अब हाम्रो पनि भएछ, होइन, हाम्रो पनि
पार्टी एकता त अब राप्रपाको अध्यक्षलाई मैले अरूसँग पार्टी एकता किन गर्नु भएन भन्ने त क्वेसनै असान्दर्भिक हुन्छ, तर चुनावी तालमेल पनि किन नगरेको यस्तो यो सुनामी चलेको बेलामा?
होइन, किन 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 गर्नु पर्यो? हामी हाम्रो सामर्थ्यमै चुनाव लड्ने हो। उहाँहरूको जस्तै अब बालेन रवि मिले जस्तै कमल थापा राजेन्द्र लिंङ्देन मिल्यो, हाम्रो भएसम्म सुरेन्द्र भण्डारी मिलायौँ, होइन, हामीले चाहिँ नि स्वागत नेपाल मिलायौँ, होइन, हामीले पनि हाम्रो भएसम्मका सबै साथीभाइ जुटाएर देशभरि चाहिँ नि गऱ्यौँ। जेनजी आन्दोलनको अगुवा गरिराखेका रवि किरणहरूलाई चाहिँ नि ल्याएर उठायौँ, क्रिकेटर चाहिँ नि विभत्सु थापालाई चाहिँ लगेर उठायौँ, समाजका विभिन्न क्षेत्रका समान विचार राख्ने विभिन्न अभियान आन्दोलनमा भएको दर्जनौँ मानिसहरूलाई चाहिँ ल्याएर उठायौँ, धार्मिक अभियन्ताहरूलाई चाहिँ ल्याएर चाहिँ अब तपाईँको एजेन्डा र राप्रपाको एजेन्डा एकै ठाउँमा छ, ल आउनुहोस् भनेर उठायौँ। त्यस कारण हामीले पनि आफ्नो ठाउँको आफ्नो बन्दोबस्ती त गरेकै छौँ नि।
तपाईँ आफूलाई राष्ट्रवादी शक्ति ठान्नुहुन्छ, मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ।
बिल्कुल
अर्को शक्ति नेकपा एमाले छ, उसले पनि हामी जस्तो राष्ट्रवादी शक्ति कोही छैन भन्छ, उसको अध्यक्ष नै अहिले अप्ठ्यारोमा परिरहनु भएको छ। आजसम्मका चुनावी विश्लेषण आकलन गर्ने हो भने तपाईँहरूले त्यहाँ किन सहयोग नगरेको एमालेलाई? झापा 5 मा ओलीजीलाई किन समर्थन नगरेको?
एजेन्डाको हिसाबले राष्ट्र प्रथम, अब चुनाव जित्ने कुरामा आफ्नो दल प्रथम, होइन, हामीले आफ्नो दल जित्ने कुरालाई प्राथमिकतामा राखेका छौँ। अहिले झापा 5 मा पनि अब बजार हल्ला, होइन, केपी ओली बालेनको, तर जित राप्रपाले निकाल्नुपर्छ भनेर आफ्नो प्रयत्न गरिरहेका छौँ। हामीले आफ्नो राम्रो गर्ने, बेटर गर्ने कोसिस गर्ने हो। त्यस कारणले अर्को जित हारमा होइन दुखी खुसी हुनु पर्यो।
सँग अहिले मतलब छैन, ओलीजी हार्नुहोस् जित्नुहोस्,
अर्को राप्रपाले जिम्मा लिएर हिँड्ने कसरी कुरा आउँछ र? सबैलाई शुभकामना छ।
तर एउटा अझै पनि हल्ला बजारमा एउटा प्रक्षेपण के छ भने अन्तिम अन्तिममा भए पनि राप्रपा राजेन्द्र लिङ्गदेनजीहरूले ओलीजीलाई सहयोग गर्नुहुन्छ है भन्ने
हाम्रो आफ्नो उम्मेदवार हुनुहुन्छ र हामीले तीव्रताका साथ निर्वाचन अभियान सञ्चालन गरिरहेका छौँ। त्यस्तो अब कुनै सम्भावना छैन, त्यो गलत कुरा हो, होइन।
त्यो सम्भावनै छैन।
आफ्नो उम्मेदवार उठेर हामी हिँडिरहेका छौँ, कसरी सम्भावना छ? उहाँहरूको उम्मेदवार मेरो क्षेत्रमा उहाँहरूको पार्टीको सबभन्दा योग्य संविधान सभाको सदस्य भएको कम्युनिटीको हिसाबले त्यहाँ कम्युनिटीमा चाहिँ ठुलो कम्युनिटी, अब त्यसले पनि काम गर्छ, होइन, कुन क्षेत्रमा बिलोङ गर्छ, कुन जातबाट बिलोङ गर्छ भन्ने कुराले पनि गर्छ। त्यो कम्युनिटीको हिसाबले पनि ठुलो कम्युनिटीबाट चाहिँ हुनुहुन्छ। संविधान सभाको सदस्य भएको मान्छे, उहाँहरूमध्येको सिनियर मान्छे, उहाँहरूमध्येको बलियो मान्छेलाई चाहिँ उठाउनु भएको छ। आफ्नो भोट मागेर हिँडेका छौँ। अब त्यस्तो कुनै सम्भावना पनि छैन। फेरि पहिलो कुरा हाम्रो नीति नै छैन कसैसँग गठबन्धन गर्ने,
अब त्यो झापा 5 को चुनावी आकलन अहिले बडो अचम्मको छ, विगतको भन्दा ठिक उल्टो छ। ओलीजी हार्दै हुनुहुन्छ भन्ने जुन प्रक्षेपणहरू भइरहेको छ, तपाईँले नजिकबाट हेरिरहनु भएको छ, कसरी देख्नु भएको छ, के छ स्थिति झापामा अहिले?
होइन। चुनाव होइन, चुनावै नभइकन कसरी कसले जित्छ हार्छ भन्न सकिन्छ है? मलाई अब त्यस्तो लाग्दैन। हामी त त्यहाँ त हामी जित्न सक्छौँ, किनभने दुईटाको टक्कर, त्यो दुईटा अतिवाद भनेको मैले त्यो अघि भने नि, होइन, त्यो अतिवादी त्यो एकले अर्कालाई जुन हिसाबले निषेध गरेर जाने, एउटाले अर्कोलाई देख्नै नहुने भनेर जुन त्यहाँ त्यो क्षेत्रका मतदातालाई त्रास पैदा भएको छ, त्यस क्षेत्रका मतदातालाई हैरान पारिएको छ, त्यो बिचमा चाहिँ राप्रपा निकाल्छौँ भनेर हामी हिँडिरहेको छौँ।
अब एउटा अन्त्य अन्त्यतिर आएँ म, अलि यसलाई ग्राभिटीका साथ जवाफ दिनुहोला।
जिम्मेवार नेताकै हिसाबमा सबै जवाफ दिइरहनु भएको छ, यो पनि अपेक्षा गर्छु। बालेनजी झापामा चुनाव लड्न जानु र केपी ओलीलाई हराउन जानुको कारण के होला?
त्यस्तो बालेनलाई बोलाएर सोध्नुपर्छ, उहाँलाई सोध्नुपर्छ।
सोधौँला, त्यो सोधौँला।
हो त्यो होइन, किनभने उहाँको प्रवक्ता होइन, किन म त्यसरी गएको होइन भनेर चाहिँ पछि चाहिँ नि अब भेटघाटमा चाहिँ कुरा आयो भने राम्रो पनि हुँदैन। अब
चुनावमा जित्न गइन्छ कि हराउन गइन्छ?
हो त्यस्तो न, चुनाव भनेको चाहिँ जित्नको लागि हो, त्यति चाहिँ भन्छु। आफू जित्ने हो, चुनाव भइसकेपछि चाहिँ आफू जित्ने हो।
तर यहाँ त केपी ओलीलाई हराउन गइयो।
थाहा छैन अब किन जानुभयो, अब त्यो केले काम गर्यो, अब उहाँको के स्ट्राटेजी, आफ्नो स्ट्राटेजी होला। जस्तै अब मैले चाहिँ मेरो निर्वाचन क्षेत्रमा 17 जना उम्मेदवार मसहित है, मैले कसैलाई हराउनेमा छैन, आफू जित्ने हो।
अन्त्यमा एउटा अनुमान गरौँ, कस्तो परिणाम आउला? टेन्टेटिभ मात्रै अहिले त सबै त भन्न सकिने स्थिति आएन, चुनावको मत परिणाम अन्तिम मत परिणाम नआउँदासम्म त थाहा हुँदैन, तर अनुमान त गर्न सकिन्छ। पहिलो शक्ति को बन्ला, दोस्रो शक्ति को बन्ला जस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तो अनुमान त गर्दिनँ, कसैले पनि 100 सिट कटाउँदैन, पुर्याउँदैन भनौँ न, छेउमै पुर्याउँदैन।
अब अन्त्यमा यो निर्वाचनबाट जनताले धेरै आशा गरेका छन्, यहाँ काम गर्न सक्ने शक्ति अथवा यो निर्वाचनपछि साँच्चीकै केही देशले नयाँपन पाउनेछ भन्ने जनतामा ठुलो भरोसा र विश्वास छ। यो विश्वास तोड्न नदिनका लागि पनि निर्वाचन फागुन 21मै हुनुपर्ने स्थिति छ, त्यो बाध्यात्मक परिस्थिति पनि छ। तर यहाँ केही शक्तिले फेरि निर्वाचन हुनु हुँदैन, यसले निकास दिँदैन भनेर दुर्गा प्रसाई लगायतका अन्य शक्तिहरू पनि लागिरहनु भएको छ। उहाँहरूलाई अन्तिम सुझाव के हो तपाईँको?
होइन, म आफै नै पनि यो संविधान अन्तर्गत र यही निर्वाचन प्रणाली अन्तर्गत हुने चुनावले निकास दिँदैन भनेर त मैले अघि आफै भनिराखेकै छु। अब कसैले त्यो चाहिँ यो चुनावले निकास दिँदैन भनेर उसले भन्छ भने उसको अधिकारको कुरा हो, यो निकास दिँदैन नै। तर अब बाटो के के हो त, आफ्नो बाटो हुन्छ, कसैले बहिष्कार गर्छ। अब हामीले के भन्यौँ, यसले निकास नदिने भए पनि एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले जनतामा जाने र आफ्नो यही कुरा भन्ने अधिकारलाई चुनाव मार्फत प्रयोग गर्ने भनेर हामी चुनावमा आयौँ, चुनावमा भाग लिने भनेर चुनाव बहिष्कार गर्ने र विद्रोहमा जाने भन्दा पनि यसलाई प्रयोग गर्ने भनेर भन्यौँ। जनतालाई आफ्नो कुरा भन्ने, हामीले चाहिँ बहुमत प्राप्त गर्न सक्यौँ, हामीले ठुलो सङ्ख्यामा मत प्राप्त गर्न सक्यौँ भने संसदमै गएर पनि ती कुरालाई चेन्ज गर्न सक्छौँ।
ओके,
नभए तपाईँले चाहिँ नि भनेको जस्तै एउटा अर्को सानो सम्भावना पनि त बाँकी रहन्छ कि ल अब चाहिँ यो बिचमा देखियो स्थिति ठिक छैन, हामी सबै बसेर एउटा नयाँ एग्रिमेन्ट गरौँ भनेर भन्ने पनि बाँकी रहन्छ।
संसदमा पुगेपछि पनि त बाँकी छ, त्यस कारणले गर्दा चुनाव बिथोल्ने काम नगरौँ।
त्यस कारणले अहिले हामी चुनाव बिथोल्नेतर्फ छैनौँ।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् हस्।
हस्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।